बक्स मोडेल भनेको के हो भने नि, यो जुन हाम्रो छ नि यो है, यो बक्स मोडेल भनेको एउटा बक्स जस्तो बुझ्नु के। जस्तै अब यो हामीले यहाँ डिभ दिएको छौँ नि, यो डिभ पनि एउटा बक्स हो के। HTML को सबै इलिमेन्ट बक्स हो भन्दा बुझ्दा हुन्छ है त। जस्तै मैले यहाँ पी दिएँ होइन, पीमा हेलो वर्ल्ड दिएँ भने यो पी पनि एउटा बक्स जस्तो ट्रिट मतलब बुझ्दा भयो है त। यो त हुन त एउटा इलिमेन्ट हो, तर यो एज अ बक्स बुझ्दा हुन्छ है त। त बक्स मोडेल के हो भने नि, यो जुन छ नि यो इलिमेन्टको यो कन्टेन्ट होइन एन्ड हाइट र विड्थ कति छ त्यो सबै प्लस गरेर होइन, एन्ड यो जुन हामीले बोर्डर हेऱ्यौँ नि, यो बोर्डर, ओके, यहाँ यो जुन बोर्डर हेऱ्यौँ नि, यो बोर्डरहरू सबै प्लस भएर आउने कुरा हो है त। जस्तै मैले तपाईँहरूलाई होइन यहाँ बक्स मोडेल देखाइदिएँ भने, एनसिएसएस देखाइदिएँ भने, सी इमेजेसमा आएर होइन मैले यो है त बक्स मोडेल सी मैले यहाँ क्लिक गरेँ भने बक्स मोडेलमा के के पर्छ त, मार्जिन पर्छ, बोर्डर पर्छ, प्याडिङ पर्छ एन्ड यो भनेको कन्टेन्ट है त। अब यहाँ हामी आएर हेरौँ है, सी म राइट क्लिक गरेर इन्सपेक्ट गर्छु है, अनि म यसलाई यहाँ यसरी लिएर आउँछु होइन। सी म यहाँ यसरी यो यहाँ क्लिक गरेर योमा क्लिक गरेँ भने सी यसको बक्स मोडेल के हो त, यहाँ यो है त बक्स मोडेल। सी यही इमेज हो है त, जुन यहाँ इमेज हेर्नु हुँदैछ नि यही इमेज हो है त। एन्ड बाई डिफल्ट होइन यहाँ हेर्नु त, यहाँ यसमा यो पीमा बाई डिफल्ट मार्जिन लागेर आइरहेको छ है त। यो जुन युजर एजेन्ट स्टाइल सिट भन्ने छ नि, यो भनेको ब्राउजरले लाउने स्टाइल हो है त। जुन कि यहाँ हामी मार्जिन हेरिरहेको छौँ नि 16, यो भनेको ब्राउजरले अटोमेटिक लगाइदिएको है त। जस्तै यहाँ पी छ, पीको के छ डिस्प्ले ब्लक हुन्छ, मार्जिन ब्लक स्टार्ट भनेको है टप र बटममा के दिने भनेर है त। सी यसरी छ होइन, block start, block end, inline start, inline end, basically भनेको यो टप र बटमहरूको है त। सी अब यहाँ हेरौँ है, सी 16 px छ बाई डिफल्ट होइन। अब म के गर्छु भने नि यहाँ होइन पीलाई होइन मार्जिन 0 दिन्छु। सी यो टाँसेर आयो, अब यहाँ मार्जिन पनि 0 भयो कि है त। अब के हेरौँ भने नि म यो पीको होइन विड्थ दिन्छु है त। जस्तै म 100 px दिएँ, विड्थ पनि 100 px दिएँ है त। एन्ड यसको विड्थ 100 px दिएँ, हाइट ओके मैले दुइटै विड्थ दिएँ, एउटा मैले हाइट दिनुपर्ने हुन्छ। अनि म अहिलेलाई यसको ब्याकग्राउन्ड कलर रेड बनाइदिन्छु है त। सी है यो यस्तो छ होइन, एन्ड यो हाम्रो टाँसेर आइरहेको छ त। अहिलेलाई म यसको यो पनि हटाइदिन्छु है त ब्याकग्राउन्ड। सी यो बक्सै हटाइदिन्छु अहिलेलाई, ल म यो बक्सै कमेन्ट गरिदिन्छु कन्ट्रोल स्ल्यासले। सी यो छ होइन। अब यहाँ हाम्रो बाई डिफल्ट यहाँ हेर्ने हो भने होइन यसरी आइरहेको छ, यहाँ स्पेसिङ आइरहेको छ, हेर्नु त यो किन आएको त, किनभने नि यो ब्राउजरले यो छ नि बडीमा लगाइदिएको छ कि मार्जिन है त। अब यसलाई रिसेट गर्नु पऱ्यो भने हामीहरूसँग युनिभर्सल सिलेक्टर छ है त। टङ ट्विस्टर भइरहेको छ, युनिभर्सल सेलेक्टर छ है त हामीहरूसँग। त म के गर्छु भने स्टार होइन मार्जिन पनि 0 दिन्छु, प्याडिङ पनि 0 दिन्छु। यो भनेको युनिभर्सल सिलेक्टर हो है त, यो स्टार भनेको। एन्ड यो जुन यो स्टाइल छ नि यो स्टाइल सबैमा अप्लाई हुन्छ है त। बडी पी जे जति छ नि इलिमेन्ट्सहरू सबैमा अप्लाई हुन्छ है। तब यहाँ हेर्नु त टाँसेर आयो है। त अब यहाँ के बुझ्यौँ भने नि मार्जिन, प्याडिङ होइन एन्ड कन्टेन्ट के हो त। सुरुमा के बुझौँ भने नि मार्जिन बुझौँ है त। सी म के गर्छु भने नि यहाँ है, यहाँ यसको म मार्जिन 10 px दिएँ अरे है। मार्जिन 10 px भनेको सी टपबाट लेफ्टबाट एन्ड यो राइट यो बटम चारैतिर लागेको छ है त यो 20 px।
तपाईँहरू हेर्नुभएको छैन होला हैन। म अहिले यो सबै हेराइदिन्छु है त। म अहिलेलाई बोर्डर 5px solid green दिएँ है त। सी है, यो हाम्रो पीको बोर्डर भयो 5px हैन, सोलिड एन्ड ग्रिन। अब यहाँ हेरौँ है, सी मैले यहाँ यसरी माउस लग्यो भने सी जुन यो येल्लो येल्लो कलरको हेर्नु हुँदैछ नि, यहाँ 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 है, यहाँ यता, त्यो सबै भनेको मार्जिन हो। मार्जिन भनेको बोर्डरभन्दा बाहिर लाग्ने स्पेसिङ है। यो जुन हाम्रो बोर्डर छ नि, यो बोर्डरभन्दा बाहिर लाग्ने स्पेसिङ हो है त। अब के बुझौँ भने प्याडिङ बुझौँ है त। प्याडिङ भनेको यो बोर्डरभन्दा जुन भित्र लाग्ने स्पेस है त। जुन यो छ नि, यो भनेको त हाम्रो कन्टेन्ट भइहाल्यो हैन। यो कन्टेन्ट र यो जुन बोर्डर छ नि, बोर्डरको बिचको स्पेसिङ है त। जस्तै यो कन्टेन्ट अनि यो बोर्डर छ नि, यो बोर्डरको बिचको स्पेसिङ हो है त प्याडिङ। अब म यहाँ प्याडिङ हैन 10px दिएँ भने सी यहाँ आयो नि त। जस्तै मैले यहाँ 20px गरिदिएँ भने एन्ड तपाईँहरूले नोटिस गर्नुभएको होला यसको विथ, यो हाइट विथ दुइटै बढिरहेको छ यो बक्सको है। जस्तै मैले यहाँ अहिलेलाई 0 बनाइदिएँ भने सी यसको विथ पनि घटिरहेछ एन्ड हाइट पनि घटिरहेछ कि। म यहाँ 20 दिएँ भने सी विथ पनि बढ्यो, हाइट पनि बढ्यो। अब यो के को कारणले हो त है, यो बक्स मोडलकै कारणले हो है। त बक्स मोडलले के गर्छ भने नि सी यसको जुन यहाँ छ नि विथ हैन, यो भनेको 100 इन्टु 100 जुन हेर्नु हुँदैछ नि, यो भनेको यो बक्सको विथ र हाइट हो है त। सी मैले यहाँ के दिएको छ, 100 100 दिएको छ हैन। तर एक्चुअलमा यसको विथ कति हो है, हामीले यसको एक्चुअलमा विथ हेर्ने हो भने जस्तै मैले यहाँ क्लिक गरेँ भने यसको एक्चुअल विथ कति हो भने नि 100 है। एन्ड यो जुन छ नि 20, यतापट्टिको 20 एन्ड यतापट्टिको 20 है, प्लस यो बोर्डर कति भयो 25 भयो यता अनि यता 25 भनेको 50, 150 हो है त यसको एक्चुअल विथ। जस्तै मैले यहाँ यसरी होभर गरिदिएँ भने यहाँ कुनामा हेर्नु है, यहाँ कुनामा हेर्नु है तपाईँहरू ल, सी छ 150 यसको एक्चुअल विथ हो भनेको है। यो बोर्डर यो जुन छ नि यसको यो पीको चाहिँ एक्चुअल विथ हो है त 150। के गर्छ भने नि यसले, म यहाँ बुझाइदिन्छु त, इक्जाम्पलमा गइरहेको छु म, एक्सक्यालेटरमा म बुझाउन खोजिरहेको छु। जस्तै यो हाम्रो एउटा बक्स भयो हैन। अब यो भित्र मानौँ हाम्रो कन्टेन्ट छ, कन्टेन्ट है हैन। एन्ड अब मार्जिन भनेको यो जुन छ नि यसको योभन्दा यो भनेको बाहिरको स्पेसिङ है त। ओके, के भयो मेरो एरो यसलाई म डिलिट गरिदिन्छु, यसलाई म डिलिट गरिदिन्छु है त। सी यो बाहिरको स्पेसिङ हो है त। यो जुन छ नि यो भनेको बोर्डर बुझ्नु, यो भनेको हाम्रो कन्टेन्ट भयो हैन। एन्ड यहाँ जुन अब हामीले अझै एउटा यो जुन छ नि यसरी दियौँ भने है, ल म बुझाइदिन्छु त। सी यो मेरो यो एकदमै यो मलाई डिस्टर्ब गरिरहेछ सी है। अब यो भनेको हाम्रो अझ एउटा म दिइहाल्छु है त। सी म अलि ए क्लिक गरिरहेको छु म, ल ओके यहाँ नबुझौँ, ल हामी यहीँ बुझौँ। त्यो एक्सकेलेटर मेरो बौला भइसक्यो, पागल भइसक्यो होला। ल यो भनेको यहाँ यो बोर्डर छ नि, बोर्डरभन्दा यो जुन छ नि हाम्रो बोर्डरभन्दा बाहिर यो जति हामी लाउँछौँ नि त्यो भनेको मार्जिन हो है त, स्पेसिङ। त्यसै गरी अब यो बोर्डर हाम्रो यो भनेको यो बोर्डर भइहाल्यो है। कन्टेन्ट प्लस प्याडिङको जुन आउटसाइडको जुन दिन्छौँ नि हामी त्यो भनेको बोर्डर भयो है। अब यो जुन कन्टेन्ट र बोर्डरको बिचमा जुन स्पेसिङ दिन्छौँ हामी त्यो भनेको प्याडिङ भयो है। एन्ड अब यो हाम्रो एक्चुअल विथ भनेको यो जुन छ नि प्याडिङ लेफ्ट प्याडिङ राइट है, and border left border right, त त्यति हुन्छ है त। त्यो सबै प्लस गरेर सम गरेर बन्छ है त यसको एक्चुअल विथ। हाइटमा पनि सेम केस हो है त। यो टप र बटमको लिन्छ है, यो प्याडिङ लिन्छ, बोर्डर लिन्छ, मार्जिन चाहिँ लिँदैन है त।
सी 150 150 छ। एन्ड अब हामीलाई यदि यसको होइन एक्चुअल हाइट र विड्थ दिनुपर्ने छ भने त्यसको लागि हामीलाई बक्स साइजिङ भन्ने दिनुपर्ने हुन्छ है त, बोर्डर बक्स। सी अब यसको एक्चुअल हाइट विड्थ भनेको 100 px नै हो है त। सी यदि यहाँ हेर्ने हो भने 100 px लागिरहेको छ सी है। तब यो जुन छ नि, अब म यहाँ के गर्छु भने border box sizing border box हालिदिन्छु। अब बोर्डर बक्स हालिदिने बित्तिकै होइन यसको जति विड्थ छ नि त्यो विड्थबाट नै प्याडिङ लिन्छ र बोर्डर पनि लिन्छ है त। जस्तै यहाँ मैले यहाँ लगेँ है होइन, अब यहाँ हेर्नु है सी अहिले अब यसको 50 भइहाल्यो क्या, हाइट पनि 50 भयो, विड्थ पनि 50 भयो होइन। किनभने यो जुन प्याडिङ जुन लागिरहेछ नि यो विड्थबाटै माइनस हुने हो कि। यसको 100 थियो त यताबाट 20 लियो, यताबाट 20 लियो, टोटल 40 घट्यो। एन्ड बोर्डर यहाँ 5 px छ एन्ड यता पनि 5 छ, त कति भयो टोटल 50। त अब 100 माइनस 50 गरेर 50, त्यसरी हो है त। हाइट विड्थ यसरी लिन्छ। अब म अझ एउटा कन्सेप्ट बुझाउँछु है त। सी म अर्को पी दिएँ होइन, अर्को प्याराग्राफ मैले यहाँ दिएँ है सी। अब यहाँ हेर्ने हो भने अर्को प्याराग्राफमा सी यो प्याराग्राफमा कति छ मार्जिन 20 छ हैन। एन्ड यो तलको प्याराग्राफमा पनि मार्जिन 20 नै छ। अब यसले पनि यहाँ टपबाट 20 लिइरहेछ हैन, एन्ड यसले बटमबाट 20 लिइरहेछ कि टोटल 40 हुनुपर्ने हो नि। तपाईहरुलाई यदि कन्फ्युज लागिरहेछ भने म यहाँ यसलाई कमेन्ट गरिदिन्छु, यो प्याडिङलाई पनि कमेन्ट गरिदिन्छु है। सी यो टाँसिरहेछ नि त हैन। अब यहाँ हेर्नु है, यो मैले एउटा अझ बुझाउन खोजिरहेको थिएँ, ल ठिकै छ, यो म लास्टमा बुझाउँछु। सी मार्जिन हैन टप दिएँ अरे मैले 20 px है, मैले मार्जिन टप दिएँ भने यसले यहाँबाट 20 px लियो हैन, एन्ड यसले पनि यो 20 px लियो है त। म मार्जिन लेफ्ट पनि म दिन सक्छु यसरी, मार्जिन लेफ्ट 20 px, यताबाट 20 px। म अलिकति यसलाई जुम आउट गरिदिन्छु सी है। अब यो पी र यो पी सेम हो नि त, मतलब मैले यहाँ यसरी सेम पीलाई टार्गेट गरेको छ नि त। त म अहिलेलाई हैन के गर्छु भने क्लास दिन्छु यसलाई बक्स हैन, यसलाई पनि म क्लास दिन्छु बक्स है। अब यहाँ म अर्को एउटा क्लास दिन्छु बक्स 1 है, अर्को ओके बक्स 1 त बक्स 2 हुन्छ, यो हाम्रो बक्स 1 है। अब म के गर्छु भने नि यो मार्जिन यहाँ दिँदिनँ क्या है, म यसरी बक्स 1 यसरी यहाँ दिन्छु हैन, यो बक्स 2 म यसरी दिन्छु है त। एन्ड यो अब सी है, अब टाँसिएर आइरहेको छ। अब यो भनेको हाम्रो बक्स 1 हो हैन, बक्स 1 को म मार्जिन बटम दिन्छु है। बक्स 1 को मैले मार्जिन बटम दिएँ हैन 20 px, यसले यहाँ 20 px spacing बनायो बाहिरबाट हैन। अब म यो बक्स 2 लाई पनि मार्जिन टप दिन्छु है त। यो यहाँ बुझ्नु है, बक्स 1 को मैले बटमबाट दिएँ मार्जिन 20 px। अब म यो बक्स 2 को हैन मार्जिन दिन्छु टपबाट, सी मार्जिन टप 20 px है त, नो चेन्ज। किन? केही आइडिया? मैले के गरेको छु भने नि यहाँ यो जुन छ नि बक्स 1 लाई मैले मार्जिन बटम दिएँ, यहाँ जुन हेर्नुहुँदैछ 20 px है। अब मैले यहाँ बक्स 2 लाई मार्जिन टप दिएको छ, यहाँबाट टपबाट दिएको छ 20 px, यो बक्स 2 भयो। तब यसको 20 प्लस यसको 20 त 40 हुनुपर्ने हो नि त, तर यहाँ 40 भएन, 20 मात्र छ। किन? किनभने नि यहाँ मार्जिन कोल्याप्सको कन्सेप्ट छ है त। किन? यो बक्स 1 ले के भन्छ, म यहाँ मार्जिन बटमबाट 20 px लिइ नै रहेको छु हैन। अब यो बक्स 2 ले I think मैले बक्स टू भने अगाडि, यो बक्स वानले हैन यहाँ मार्जिन बटम 20 px लिनै रहेछ है। तब यो बक्स टूले पनि मार्जिन टपबाट 20 px लिन खोज्यो है। त यो बक्स वानले के भन्छ, म मार्जिन बटमबाट लिनै रहेको छु 20 px हैन, एन्ड यहाँ तपाईँ पनि यहाँ 20 px नै लिनु खोज्नु हुँदैछ, त हामी सेयर गरौँ भनेर भन्छ है त। त्यही भएर यो दुईजना यो जुन छ नि बक्स वान र बक्स टूको बिचको स्पेसिङ 20 नै हो कि है। जस्तै मैले यहाँ 30 हालिदिएँ भने हैन, सी अब 30 प्लस 20 त 50 हुनुपर्ने हो नि त है, तर त्यसरी हुँदैन है त। कसरी हुन्छ भने 20 px already यसले दिनै रहेछ कि बक्स वानले, त यो बक्स टूले 20 px यो जुन यसको लागिरहेछ नि यो बटमबाट त्यसको लिन्छ, प्लस 10 आफू एड गरेर टोटल 30 px बन्छ कि है। त्यसरी काम गर्छ। एन्ड धेरै बिगिनरहरूले यहीमा फस्छ है त, किन लिइरहेको छैन किन लिइरहेको छैन भनेर है त। कन्सेप्ट यो है त, यसले सेयर गर्छ है त। जस्तै अब हामीले सेम मार्जिन दियौँ भने हैन, जस्तै अब यहाँ 20 दिएको छौँ हैन, यो बक्स टूको हामीले 30 दिएको छौँ भने 20 त यहाँ अलरेडी छ हैन, त 20 अलरेडी यसको लिन्छ एन्ड 10 मात्रै यसले लिन्छ है त, थप्छ, टोटल 30 लिन्छ। यसरी हुन्छ है त है। क्लियर छ यहाँसम्म कि केही छ कन्फ्युजन? ठिक छ ल है। यो भनेको मार्जिन कोल्याप्सको कन्सेप्ट है त। एन्ड अब म के हेराउन खोजिरहेको थिएँ भने हो कि जस्तै हामीले यहाँ यसरी मार्जिन हैन, मार्जिन 30 px दियौँ भने सी यो टपबाट 30, लेफ्टबाट 30, बटमबाट 30, राइटबाट 30 भनौँ नि त। त यसरी नदिइकन हैन हामी के दिन सक्छौँ भने यसरी margin top 30 px, margin left 30 px यसरी दिन सक्छौँ है त। सी अनि यसरी हामी margin right 30 px, margin bottom, okay margin 0 भइरहेछ, मार्जिन बटम 30 px यसरी हामी दिन सक्छौँ है। त अब यो चारैतिरबाट 30 30 लाग्छ। सी हेर्नुहुँदैछ नि यहाँ, जस्तो मैले यहाँ हेराइदिएँ भने सी यहाँ पनि हेर्नु है, जुन यहाँ बक्स मोडेल छ नि यसमा पनि 30 30 30 30 भ्यालु दिइरहेछ कि देखाइरहेछ है त। यहाँ पनि आएर हामी डिबग गर्न सक्छौँ कति छ मार्जिन, कति छ बोर्डर, कति छ प्याडिङ है, एन्ड कति छ यसको हाइट र विड्थ है। त जसरी हामीहरूले यहाँ मार्जिन दियौँ हैन, अब यो दिनु हैन एन्ड यो दिनु भनेको सेम नै हो है त। सी सेम नै हो, यहाँ 30 30 नै लाग्छ, यहाँ हेर्ने हो भने 30 30 नै लाग्छ है त। एन्ड यसले कुन कुन प्रोपर्टी लियो हैन, यो मार्जिन जुन छ यसलाई कहाँ कहाँ लगायो भनेर हेर्नु मन छ भने यहाँ हामी यसरी यसलाई एक्सपान्ड पनि गर्न सक्छौँ कि यहाँ यसरी एक्सपान्ड गरेर अब यसले कहाँ कहाँ लगायो त हैन, margin top 30, margin right 30, margin bottom 30 र मार्जिन लेफ्ट 30 यहाँ हामी यसरी हेर्न सक्छौँ है। सेम गोज टु प्याडिङमा पनि है, जस्तै मैले यहाँ यसरी हटाइदिएँ, मैले प्याडिङ 30 px दिएँ भने है प्याडिङ यहाँबाट 30 px लाग्छ। एन्ड यसको विड्थ बढिरहेको छैन त यसको कारणले हो है त यो विड्थ नबढेको, किनभने विड्थबाटै काटेर प्याडिङ लिएको है त एन्ड बोर्डर पनि लिएको हो। त अब यसले स्पेसिङ दिइरहेको छैन, त म अहिले यसलाई हटाइदिएँ भने यसको विड्थ पनि बढ्छ। सी है, त I hope कि यो बुझ्नुभयो। एन्ड म के बुझाउन खोजिरहेको थिएँ भने प्याडिङ टप हुन्छ है, प्याडिङ टप 30 px दिएँ मैले, यहाँ यसरी हटाइदिएँ। सी यहाँबाट 30 px आयो हैन। अब म प्याडिङ लेफ्ट दिन्छु है त, यहाँ हैन प्याडिङ लेफ्ट दिन्छु 30 px। C यताबाट 30 px भयो है। एन्ड म प्याडिङ बटम दिन्छु 30 px है। सी त यहाँबाट 30 px भयो। त्यसै गरी प्याडिङ के छ राइट 30 px है त, यता पनि 30 px भयो है त, यता पनि 30 px भयो। त यसरी पनि हामी लेख्न सक्छौँ है, अनि हामी यसरी पनि लेख्न सक्छौँ। सी सेम नै हो आउटपुट। त्यसै गरी यहाँ हामी 30 px दिएको छौँ नि, हैन। यहाँ हामी मल्टिपल भ्यालुज पनि लेख्न सक्छौँ है। जस्तै अब मलाई यो भनेको चारैतिर लाग्यो है त, 30 30 30। अब मैले यहाँ अझ यहाँ यसरी 30 px दिएँ भने अब यो भनेको के हो भने नि टप र बटम 30 px हैन, एन्ड लेफ्ट र राइट भनेको 30 px है त। यसरी दुईवटा पनि दिन सक्छौँ। त्यसै गरी हामी सेम मार्जिनमा पनि दिन सक्छौँ है त। यसरी नै सी आउटपुट सेम नै छ। यो भनेको जस्तै मैले यो हटाइदिएँ भने यो भनेको अब चारैतिर लाग्यो है त, 30 30। अब मैले यहाँ यसरी अझ लेखिदिएँ भने यो भनेको नि लेफ्ट र राइटमा 30 हो। यहाँ मैले 10 बनाइदिएँ भने सी 10 बनाइदिएँ भने लेफ्ट र राइटमा 10 px लाग्यो र टप र बटममा 30 नै छ है त। अब म यसलाई 5 px बनाइदिएँ भने हैन, अब टप र बटममा 5 px लाग्यो कि है त। अब म यहाँ अझ एउटा भ्यालु दिएँ भने जस्तै मैले यहाँ 30 px दिएँ भने अब यो भनेको बटममा लाग्ने है त, यो भनेको है त। हामी यहाँ चारवटा भ्यालु हामी दिन सक्छौँ। जस्तै म यहाँ अझै 40 px दिएँ भने सी अब यो लेफ्टमा 40 px हुन्छ कि। अब यो कसरी काम गर्छ यहाँ है, यो भनेको के भने नि सुरुमा हाम्रो टप है, त्यहाँदेखि हाम्रो राइट है, त्यहाँदेखि बटममा लाग्छ, बटममा, त्यहाँदेखि लेफ्टमा है, जुन हजुर क्लकवाइज, यस क्लकवाइज लाग्छ त।
क्लकवाइज।
यो भनेको टपको भ्यालु भयो, यो भनेको राइटको हैन, यो भनेको हाम्रो बटम भयो, यो भनेको हाम्रो लेफ्ट भयो है। सेम गोज टु मार्जिनमा पनि है, जस्तै अब यहाँ हामीले मार्जिन दिएको छौँ नि यसरी, सेम गोज टु मार्जिनमा पनि है। जस्तै मैले यहाँ 20 px दिएँ भने है, 20 px दिएँ भने सी यता लेफ्ट र राइटमा 20 लाग्छ, टप र बटममा 30 लाग्छ। जस्तै मैले यहाँ 110 दिएँ भने यहाँ 10 भयो कि। यहाँ पनि जस्तै मैले यहाँ हेराइदिएँ भने सी यहाँ पनि हामीहरू भ्यालुज हेर्न सक्छौँ कि टप र बटममा कति छ र लेफ्ट र राइटमा, लेफ्ट एन्ड राइटमा कति छ भनेर पनि हामी हेर्न सक्छौँ। त यही हो है त हाम्रो बक्स मोडेल है। एन्ड यो विथको I think concept बुझ्नुभयो होला तपाईँहरूले। यदि हामीले यो बक्स साइजिङ दिएको छैनौँ भने चाहिँ यो जुन प्याडिङ छ नि, प्याडिङ र यो बोर्डर जुन छ त्यो प्लस हुँदै जान्छ है त विथमा। यदि हामीले यो बक्स साइजिङ दिएको छैनौँ भने त्यो विथबाटै प्याडिङ लिन्छ र बोर्डर पनि विथबाटै लिन्छ है त। है बुझ्नुभयो, क्लियर छ? ल त्यसो भए आजलाई यति नै गरौँ होला हामी। ल के के छ कन्फ्युजन?
छैन।
ल हुन्छ, त्यसो भए यति नै गरौँ।
बोर्डर बक्सको कन्सेप्ट चाहिँ अरू पनि केही छ त्यसमा छुट्टै?
बोर्डर बक्स, यो बक्स साइजिङमा यही हो है त कन्सेप्ट।
बक्स साइजिङमा।
के हो भने नि सी है, जस्तै मैले यसलाई हटाइदिएँ होइन, यसलाई पनि हटाइदिएँ होइन, सी एन्ड म यसलाई पनि कमेन्ट गरिदिन्छु होइन, यहाँ पनि म कमेन्ट गरिदिन्छु सी। अब म यसलाई कट गरेर यो पीलाई नदिइकन म यहाँ यसरी म यहाँ बुझाउँछु त, एउटा एउटा गरेर बुझाइदिन्छु सी है। म यसलाई पनि कमेन्ट गरिदिन्छु, यहाँ म बक्स लेखिदिन्छु है त, बक्स लेखिदिन्छु। यहाँ अब बक्स टूबाट यसलाई म किन यसरी गर्नु, म यसलाई पनि कमेन्ट गरेर यहाँ डाइरेक्ट यसरी होइन यसलाई गरिदिन्छु त यो डिपलाई। ल अनकमेन्ट है सी। अब यहाँ लागेन, किनभने यहाँ हामीले बक्स टू दिएको छौँ। त म के गर्छु भने यसलाई पनि कट गरेर डट बक्समा दिन्छु है सी है। म यो हटाइदिन्छु, मार्जिन पनि हटाइदिन्छु। ल यो बक्स साइजिङको कन्सेप्ट के हो भने नि, यदि हामीले यसको बक्स साइजिङ दिएको छैनौँ भने होइन, बाई डिफल्ट कन्टेन्ट बक्स हुन्छ कि, मतलब यसको जति विथ छ नि यो बक्सको जति हाइट र विथ छ नि है, एन्ड हाइट र विथ त छ है। जस्तै मैले यहाँ यसरी गरेर यहाँ यसरी मैले गरिदिएँ भने 100 100 यहाँ लेफ्टमा हेर्नु हुँदैछ है 100 100 होइन। अब मैले यहाँ प्याडिङ लगाइदिएँ भने प्याडिङ मैले यहाँ 20 px, यो भनेको चारैतिरबाट 20 px है। जस्तै अब चारैतिरबाट यो 20 px लाग्यो है, यहाँ हामीले हेर्ने हो भने 20 px and यसको यो बढी पनि रहेछ कि, विथ। जस्तै मैले यसलाई कमेन्ट गरेर होइन, कमेन्ट गरेर हटाइदियो भने सी यसको विथ पनि बढिरहेको घट्यो कि। यो भनेको बाई डिफल्ट कन्टेन्ट बक्स हुन्छ कि, बक्स साइजिङ होइन, बाई डिफल्ट हाम्रो कन्टेन्ट बक्स हुन्छ कि। ए
यो दिनै पर्ने हो कि नदिए पनि हुन्छ? कस्तो केसमा दिने, कस्तो केसमा नदिने?
अब कस्तो केसमा दिने कस्तो केसमा नदिने, यदि तपाईँहरूलाई होइन, जस्तै मैले यहाँ प्याडिङ दिएँ अरे होइन, प्याडिङ दिएँ, ठिक छ, यसको विथ बढ्यो नि त। अब यसको विथ बढाउनु छैन, हाइट पनि बढाउनु छैन भने चाहिँ यहाँ हामीले यसरी बक्स साइजिङ बोर्डर बक्स राख्नुपर्ने हुन्छ है। तब तपाईँले जति यहाँ हाइट विथ दिनुभएको छ त्यही हाइट विथ लिन्छ, एन्ड प्याडिङ चाहिँ यही विथबाट घट्ने हो है त। जस्तै यहाँ छ नि, हामीले त यहाँ हाइट र विथ त कति दिएको छौँ, 100 100। तब यसको एक्चुअल कति भयो, 60 60 भइदियो कि। प्याडिङ त्यही विथबाट घट्यो, हामी जति दिन्छौँ विथबाट घट्दै जाने हो कि। सेम बोर्डरमा पनि है त। जस्तै अब हामीले यहाँ बोर्डर दियौँ भने बोर्डर विथबाटै लिने हो है त, त्यसरी बुझ्नु। एन्ड अब यो कुन चाहिँ केसमा लाउने कुन चाहिँ केसमा नलाउने भनेर कन्फ्युजन हुनुहुँदैछ भने अब तपाईँहरूलाई होइन, मानव यो बक्सको हाइट र विथ चेन्ज गर्नु छैन, बिहेभियर चेन्जै गर्नु छैन कि। अब रियल वर्ल्डमा के हुन्छ भने डिजाइनरले डिजाइन दिन्छ, फिग्मा डिजाइन दिनुहुन्छ होइन, एन्ड अब यसको एउटा कार्ड बनाउनु भन्नुहुन्छ है। अब त्यो कार्डको हाइट र विथ मानव 100 px 100 px छ भने एक्चुअल 100 px नै 100 px चाहियो नि त। त्यसको लागि चाहिँ अब बक्स साइजिङ युज गर्नुपर्ने हुन्छ है। एन्ड मार्जिन प्याडिङहरू छ भने चाहिँ, यदि छैन भने चाहिँ हामीले यो हटाउँदा पनि भयो, हटाइदियौँ भने एक्चुअल डिजाइन जस्तो चाहिँ देखिँदैन है त है। अब एक्चुअल डिजाइन जस्तो देखाउनु पर्ने छ, हेराउनु पर्ने छ भने चाहिँ यो बक्स साइजिङ दिनु नै पर्ने हुन्छ। क्लियर? ल त्यसो भए यति नै गरौँ हामी।